नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। आज भने मैले खट्टी मिठीको रेसिपी हजुरहरूसँग सेयर गर्दैछु। यति बेला आँपको सिजन पनि हो नि त, अनि अब कसैलाई नुनिलो मनपर्छ अचार, कसैलाई गुलियो मनपर्छ, सबैको आफ्नो आफ्नो तरिका हुन्छ बनाउने। आज मेरो रेसिपी हजुरहरूसँग सेयर गर्दैछु। मैले चाहिँ यसमा तेल नराखिकन बनाएकी छु। यो चाहिँ हजुरहरूले 1 वर्ष 2 वर्षसम्म पनि राखेर खान सक्नुहुन्छ, बिग्रिँदैन, ढुडिया हुँदैन। सबैभन्दा पहिला चाहिँ मैले आँप लिएँ। आँपलाई एउटा फराकिलो हाँडीमा राखेर पानी राखेर मजाले पखाले। यसलाई मिची मिची पखाल्नु पर्ने हुन्छ र यसरी पखालिसकेपछि सबै आँपलाई तासेर मैले रेडी गरेँ। र मैले चाहिँ यसरी काटेँ साथीहरू, मसँग चाहिँ त्यो काट्ने सरौतोहरू थिएन नि त। तपाईहरुसँग सरौतो अथवा लाग्ने केही हतियार छ भने चाहिँ यसलाई कोयासँगै काटेर रेडी गर्नुहोला। यसको दाना र जाली चाहिँ निकालेर फाल्नुहोला। मैले चाहिँ कोयालाई फालेर गुदी गुदी मात्रै काटेँ हैन। अनि यसबाट चाहिँ पानी आउँछ नि त, अनि यसलाई मैले घाममा पनि सुकाएँ 1-1.5 घन्टा जति। अब यसबाट अलिअलि आउने पानी पनि सुको हैन। अनि मैले चाहिँ भरिहालेको थिएँ, अलि अप्ठ्यारो भयो अनि फेरि आधी बनाएँ। अब चिनी राखेँ, 5 किलो बराबर आँपमा चाहिँ 3 किलो जस्तो चिनी राख्नुपर्ने हुन्छ। मैले चाहिँ जम्मा 7 किलो लिएकी थिएँ क्या आँप, त्यही अनुसारले चिनी राखेँ। अनि चिनी राख्दै राख्दै थोरै थोरै गरेर चाहिँ मैले आँप सबै राखेर रेडी गरेकी छु। अब चाहिँ यसलाई म छोपेर 1.5 घन्टाको लागि राखिदिनेछु। अब यसलाई साइडमा राखेर चाहिँ म मसलाहरू रेडी गर्नतिर लागेँ। सबैभन्दा पहिले पाँचजिरालाई लिएँ, यसलाई मैले सानो आँचमा रातो हुने गरी फ्राई गरेकी छु। त्यो निकालेर फेरि कालो जिरालाई फ्राई गरेँ, यसलाई पनि सानो आँचमा फ्राई गरेको छु। भर्खरै धोएको थिएँ साथीहरू, मैले चाहिँ यो एकैछिन मात्रै घाममा सुक्न पायो अनि यसलाई भुटभाट पारिहालेँ। अब धनियाँलाई पनि राखेर राम्रोसँग भुटेँ। अब यत्तिको भुटिसकेपछि चाहिँ धनियाँ पनि रेडी भयो। यसलाई पनि एउटा प्लेटमा झिकेर राखेकी छु। अब यसैमा फेरि जिरालाई पनि भुटेँ, जिरा पनि मजाले भुटिसकेको छ। अब यत्तिको भइसकेपछि यसलाई पनि झिकेँ। यो सबै मसलाहरूको चाहिँ अब म धुलो रेडी गर्छु। मैले यो अघि ढड्याएको आँपको चानाहरूबाट चाहिँ चिनी पनि पग्लिसकेको छ र निस्किने जति पानी पनि निक्लिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म पकाउनतिर लागेँ। मैले यसलाई ग्यास अन गरेर यो भाँडो बसाइसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसलाई छोपिदिन्छु। अब यसलाई एकैछिन छोपेपछि चाहिँ मजाले चलाइदिएकी छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पाक्दै पाक्दै जाँदैछ, अब उम्लिँदैछ, पाक्दै पाक्दै पाकेर घटेर यति भइसकेको छ त्यो पानी। अझै यसलाई पकाइराख्नुपर्छ साथीहरू, डढ्न नदिकन चलाउँदै चलाउँदै पकाउने हो। अब यतिको पाकिसकेपछि मैले सिङ्गो भुटेको पाँचजिरालाई राखेँ, कालो जिरालाई राखेँ। अनि मैले यो कालो जिरा पाँचजिरालाई चाहिँ हल्का खस्रो खस्रै खालको मिक्सरमा पिसेर राखेँ। यो अघि नै भुटेको धनियाँ हो, यसलाई चाहिँ मैले खस्रो खस्रै पिसेकी छु। यो जिरा हो, यसलाई पनि खस्रो खस्रै पिसेकी छु। अनि खोर्सानी मैले केही चिज पनि खट्टी मिठीमा राख्ने साथीहरू धेरै मसिनो बनाएको छुइनँ, खस्रो खस्रै बनाएको छु, किनभने मुखमा टोक्दाखेरि ठक्क दाना आयो भने मिठो हुन्छ नि त, हल्का स्वाद आउँछ। त्यसपछि मैले मरिचको धुलो राखेँ, बिरेनुन राखेँ। अब यसलाई डढ्न नदिकन यत्तिकै चलाएको चलाइ गर्नुपर्छ क्या साथीहरू। सानो आँच बनाउँदा पनि हुन्छ, होसले चलाएको चलाइ गर्ने अनि यसलाई पकाइराख्ने हैन। अब लगभग चाहिँ यो पाकेर रेडी भइसकेको छ साथीहरू। यसलाई चाहिँ हजुरहरूले 2-3 वर्ष राखेर पनि खान सक्नुहुन्छ, यो बिग्रिँदैन। यसमा तेल हालेको छुइनँ मैले, हजुरहरू पनि तेल नहाल्नु होला। यसलाई लामो समयसम्म राखेर खान सकिन्छ, बाहिरै राख्नु होला, कहिलेकाहीँ यसो घाममा निकालिदिनु। ल हजुरहरू देख्न सक्नुहुन्छ एकदमै स्वादिलो खट्टी मिठी चाहिँ पाकेर खानको लागि रेडी भइसकेको छ। अहिले आँपको सिजन छ, हजुरहरू पनि यो रेसिपी मन पर्यो भने एकचोटि ट्राई गर्नुहोला। लामो समयसम्म खट्टी मिठी राखेर खानुहोला। यो चाहिँ जाँदैछ युके र अमेरिका। रेसिपी मन परेमा भिडियोलाई लाइक र सेयर गरिदिनु होला अनि सब्स्क्राइब गर्न नबिर्सनु होला। यस्तै छिटो मिठो रेसिपी फेरि पनि लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हस् त, बाई बाई।